हेलो एभ्रिवान, नमस्ते मेरो सम्पूर्ण फेसबुक फ्यामिलीलाई। हेर्नुहोस् न, म चाहिँ यहाँ के गर्दैछु हेर्नुहोस् न। यो चाहिँ म पत्ताकोपी काट्दैछु, त्यो पनि ठुलो एउटा स्टिलको ग्लासले। हेर्नुहोस् न, मेरो चाहिँ काट्ने तरिका अलगै छ है साथी हो, किनकि यसले काट्यो भने चाहिँ मसिनो मसिनो पनि हुँदो रहेछ र बारिक बारिक पनि हुँदो रहेछ र छिट्टो हुने रहेछ काम चाहिँ। किनभने यो चाहिँ मैले आज काटेको कारण चाहिँ के हो भने चाहिँ मोमो बनाउनको लागि। र यहाँ हेर्नु साथी हो, मैले मोमो बनाउनको लागि यहाँ रेडी गरेर यहाँ बसेँ। म मसला चाहिँ मैले रेडी गरिहालेँ, इन्ग्रिडियन्ट जो पनि चाहिन्छ। यहाँ चाहिँ चिकन, प्याजहरू, अरू अहिले काटेको त्यो पत्ताकोपी चाहिँ मिक्स गरेर मैले रेडी गरेर यहाँ मैदा पनि गुनेर मैले रेडी गरेँ। साथी हो, मेरो भाँडो चाहिँ बहुतै ठुलो छ यो मोमो बनाउनु चाहिँ। हेर्नुहोस् न, यसमा 100वटा मोमो पाक्छ है साथी हो। धेरैजना हुँदाखेरि चाहिँ बनाउन पनि सजिलो र खान पनि सजिलो, एकैचोटि धेरै मोमो पाक्छ भनेर हामीले चाहिँ ठुलै किनेर राखेका छौँ साथी हो। तर आज म चाहिँ अलिकति मात्रै बनाउँछु, नानीहरूको छुट्टी छ नि त, त्यही भएर नानीहरूले चाहिँ फरमाइस गरिरहेको छन्। ठन्डा पनि छ, जाडो पनि छ र यो खान्छु त्यो खान्छु भन्छन् र त्यही हिसाबले आफू पनि के गरौँ गरौँ भइरहेको हुन्छ र आफू पनि यसैमा बिजी भइरहेकी म चाहिँ आज। सधैँ चाहिँ मेरो हस्बेन्डले बनाउनुहुन्थ्यो कि आज ऊ हुनुहुन्न भनेर नानीहरूले अब फरमाइस गरिहाल्यो भनेर म चाहिँ बनाउन बसेकी हो साथी हो। यहाँ हेर्नुहोस् न, म चाहिँ रोटी बेलेकी। रोटी बेल्दा पनि मेरो चाहिँ रोटी एकदम टेढामेढा हुँदैछ है। यो चाहिँ इन्डिया गेट, इन्डियाको म्याप जस्तै भयो। मेरो नानी पनि हाँसिरहेकी अझै देखेर। फेरि अब नानी हाँसी भने त आफ्नो बेइज्जती जस्तो लाग्यो नि त नि। फेरि यसलाई मैले त्यो गोल बनाएँ, हेर्न कस्तो टाइपको भयो भयो। मलाई पनि साह्रै हाँस उठ्यो र फेरि मैले दोबारा त्यसलाई फेरि मैले रोटी बनाएँ। साथी हो, मैले चाहिँ नि अलिकति मैदा र अलिकति आँटाको पनि बनाएँ। आँटाको चाहिँ मेरी ठुली छोरीको लागि, उसले चाहिँ भने म आँटाको खान्छु भनेर। आँटाको नि कति राम्रो हुँदो रहेछ है साथी हो। अस्ति मेरो हस्बेन्डले बनाउनु भएको त एकखेप कति मिठो लाग्यो लाग्यो। अरू मैदाभन्दा आँटै धेरै राम्रो होइन र। यी दुईजनाको लागि एक प्लेट बनाइहालेँ र हेर्नुहोस् न, मेरो चाहिँ मोमोज टेढामेढा भयो है, कोही ठुला कोही साना। मेरो मोमोज देखेर चाहिँ नहाँस्नु होला है साथी हो ल। मलाई त हाँसी पनि उठ्दैछ, अब के भन्नु। अब मैले चाहिँ राखेँ स्टिम गर्नको लागि। हेर्नुहोस् कति राम्ररी स्टिम भयो। ल साथी हो, अब यो मोमो तयार भयो। अब नानीहरूलाई दिँदैछु म। कस्तो लाग्यो मेरो भिडियोज भन्नुहोस् होला र यो जाडोमा चाहिँ हजुरहरूले पनि ट्राई गर्नु होला, मजा आउँछ।